नमस्ते सबैमा। आज चाहिँ म हाम्रो दार्जिलिङ घुमको म्युजियम है, तपाईहरुले देखिरहनु भएको छ यहाँ फोटोमा पनि, यो देखाउन गइरहेको छु। यो प्रायः हाम्रो दार्जिलिङकै मान्छेहरूलाई पनि थाहा छैन, जस चाहिँ अब इन्ट्रेस्ट राख्नुहुन्छ उहाँहरूलाई त थाहा होला है। तर अब यो हाम्रो घुम म्युजियम चाहिँ कहाँ छ भनेर हाम्रो कतिजना दार्जिलिङकै हाम्रो जनताहरूलाई पनि थाहा छैन होला है। यो चाहिँ कहाँ छ भने जो रेलवे स्टेसन छ घुम है, त्यसको चाहिँ माथिल्लो तलामा छ है। यो चाहिँ घुम स्टेसनको ब्याक साइड छ नि, जो एउटा पार्क जस्तो बनाएको छ, तपाईहरुले देख्नुभएको छ होला है। त्यो पार्कभित्र सट्ट गेटबाट पसेर यो जो लेखेको छ घुम सङ्ग्रहालय, घुम म्युजियम भनेर, यहाँबाट सट्ट भित्र पसेपछि चाहिँ लेफ्ट गएर चाहिँ त्यहाँबाट सिँढी छ, सिँढीबाट उकालो चढेपछि माथिल्लो तला पुग्छ है। माथिल्लो तलामा चाहिँ एकदमै राम्रो म्युजियम छ है। यो हामीलाई थाहा हुनु जरुरी छ, किनभने हाम्रो ठाउँको हरेक चिजहरू हामीलाई थाहा हुनुपर्छ है। हरेक चिज चाहिँ अब हामीलाई थाहा छ भने चाहिँ कसैले हामीलाई आएर सोध्यो भने हामी केही शब्द पनि बोल्न सक्छौँ होइन, त्यति चाहिँ फाइदा हुन्छ हामीलाई। अनि यस्तो यस्तो पुरानो पुरानो चिजहरू छ म्युजियमभित्र है। म पनि अहिले चाहिँ गएको छुइनँ है, तर अब बहुत पहिला गएको थिएँ म, आज 2009, 8, 9 तिर गएको थिएँ। त्यति बेला पनि अब राम्रो थियो म्युजियम, अहिले त अब चेन्ज पनि भएको होला है, म पनि गएको छुइनँ। र पनि अब एकपल्ट तपाईँहरू पनि दर्शन गर्नुहोस् है, किनभने अब घुम त कति त्यहीँ नजिकै त हो होइन, जब पनि अब टाइम पाउँछ एकछिन गएर हेर्नुहोस् कति राम्रो ठाउँ छ। आज त्योभित्र म्युजियमभित्र चाहिँ के के पुरानो चिजहरू छ हामी हेरौँ है यो भिडियो मार्फत। यो चाहिँ हो तपाईँहरूलाई मैले अघि भनिहालेँ है, गेटबाट जब भित्र पस्छ लेफ्ट गएर चाहिँ यहाँबाट उकालो चढ्नुपर्छ, देख्नुहुन्छ होला यहाँ माथि सिँढी जो यहाँ त्यो छाना देखिरहेको छ च्यादरको है, त्यो छानाबाट सिँढीबाट उकालो चढेर यहाँ तेर्सो गएपछि चाहिँ माथिल्लो तला यहाँनिर पुग्नुहुन्छ तपाईँ। यो चाहिँ म्युजियम हो है हाम्रो घुमको रेलवे स्टेसनको। अब यहाँबाट अगाडि हेरौँ है। अब यो भित्र पसेपछि चाहिँ यस्तो चिजहरू छ हेर्नुहोस् न। अब यहाँ हामीलाई थाहा हुनुपर्छ नि अब यो के हो कसो हो भन्ने कुरा चाहिँ अब त्यहाँभित्र गएर होइन, अब त्यहाँ स्टाफहरूलाई सोध्यो भने उहाँहरूले बताइदिनुहुन्छ। अब पछि म टाइम पाएँ भने चाहिँ भित्र गएर एउटा उहाँको स्टाफहरूसँग अनुमति लिएर चाहिँ म एउटा भिडियो बनाउँछु है, कुन चिज के को लागि हो अनि कहिलेसम्म हो भनेर चाहिँ अब कहिले अब स्थापित भएको है, कुन सालमा, त्यस्तो इन्फर्मेसनहरू लिएर म एउटा भिडियो बनाउँछु जब म घर जान्छु है। अहिले चाहिँ हेर्दै गरौँ भिडियो है, कतिवटा कुराहरू मलाई पनि थाहा छैन। अब यो कसैलाई थाहा छ भने तपाईँहरूले भन्नुहोस् है, कति बेला के को लागि युज हुन्छ भनेर। यो चाहिँ अब बेसिकली त्यही हो, अब यसो हेर्दाखेरि चाहिँ अब होइन, अब केरी अब मान्छे बोकेर हिँड्ने नै हो यो है। यसो हेर्दा चाहिँ हामीले हेर्दा चाहिँ पुरानो पुरानो चिजहरू छ त्यहाँनिर। अगाडि हेर्नुहोस्, अब यो हेर्नुहोस् न, अब यस्तोहरू त हामीलाई कहाँ थाहा हुन्छ त होइन। र पनि अब हामीलाई अलिकति भए पनि जानकारी छ भने है, यस्तो पुरानो पुरानो चिजहरू छ त्यो म्युजियममा। त्यो म्युजियम चाहिँ अब एकदमै भन्दा पनि एकदमै अब हाम्रो दार्जिलिङको हिमालयन रेलवेको चाहिँ अब एउटा मुटु हो भनौँ न होइन। हरेक चिजहरू त्यहाँ छ, कहिले को आयो है, को कुन स्टाफहरू कहिले चाहिँ कहिले गऱ्यो, सबै कुरो त्योभित्र छ रहेछ। तपाईँहरूले यो भिडियो मार्फत चाहिँ अलिकति फोटोहरू चाहिँ हेरिराख्नुहोस् है, अनि तपाईँहरूकोमा टाइम हुन्छ भने तपाईँहरू गएर एकपल्ट हेर्नुहोस् है, एकदमै राम्रो ठाउँ छ। यो हेर्नुहोस् न, यो चाहिँ अब कन्ट्रोल गर्ने होला है, त्यो जो रेलवे ट्र्याकहरू हुन्छ नि त्यो कन्ट्रोल गर्ने होला है। मलाई पनि यसको बारेमा त जानकारी चाहिँ छैन है, म तपाईँहरूको लागि भिडियो बनाउँदैछु। अब कसैलाई तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले भन्नुहोस् है, यो तपाईँहरूले कमेन्टमा भन्नुभयो भने हामी सबैलाई थाहा हुन्छ जसले भिडियो हेर्नुहुन्छ है। यो हेर्नुहोस् न, यस्तो पहिला पहिलाको हेर्नुहोस् न, यो चाहिँ पोर्टर लाइसेन्स ब्याज रहेछ। यो चाहिँ अब जब हाम्रो रेलवेमा अब जति पनि हाम्रो काम गर्नेहरू हुनुहुन्थ्यो होइन, अब उहाँहरूलाई पोर्टर भन्छ होइन, उहाँहरूले चाहिँ अब यो ब्याज लगाएर चाहिँ काम गर्नुहुन्थेछ। ब्याज नम्बर पनि हुँदो रहेछ है, ब्याज नम्बर 18, ब्याज नम्बर 23, यस्तो चिजहरू चाहिँ त्योभित्र छ। बहुत राम्रो राम्रो चिजहरू छ। यो हेर्नुहोस् है, different types of rail of DHR, Darjeeling Himalayan Railways section रहेछ यो चाहिँ है। अब यो पनि अब के को लागि होला यो है, कीहरू जस्तै छ। अब यो हेर्नुहोस् न, इयर हेर्नुहोस् न, 1945 साल है। अनि यतापट्टि अब यो यसमा पनि होला, यहाँ मुनिपट्टि रहेछ 1880। यस्तो पुरानो पुरानो चिजहरू त्यहाँनिर छ क्या। रोलिङ मार्क भन्दो रहेछ यसलाई, रोलिङ मार्क DHR। हजुरहरूलाई कसैलाई थाहा छ भने भन्नुहोस् है यस्तोहरू बारेमा। हेर्नुहोस् न कति मजाले आर्ट्सहरू गरेको छ त्योभित्र, थुप्रो आर्ट्सहरू पनि रहेछ त्योभित्र। आर्टहरू त यति राम्रो राम्रो गरेको छ, हेर्नुहोस् न कति मजाको बनाएको छ है। घुम स्टेसन हो यो, यहाँ लेखी पनि रहेछ। यहाँ हेर्नुहोस् न पुरानो फोटो, त्यो भित्र म्युजियमकै हो सबै फोटोहरू, यो म्युजियममै तपाईँहरूले देख्न सक्नुहुन्छ गयो भने। हेर्नुहोस् न, यस्तो चाहिँ अब यस्तो फोटोहरू छ क्या त्यहाँनिर। हेर्नुहोस् न, पुरानो पुरानो हाम्रो दार्जिलिङ हिमालयन रेलवेको हिस्ट्री भनौँ न, अब हिस्ट्रीहरू छ त्यहाँनिर, तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ है। साथीहरूले भिडियो हेर्नुहुँदैछ है, मनपर्छ होला, तपाईँहरूले लाइक सेयर कमेन्ट गर्नुहोस् है। अनि मलाई जो नयाँ हुनुहुन्छ फलो गर्नु नबिर्सिनु होला। यही भिडियो म युट्युबमा पनि हाल्ने गर्छु है, तपाईँहरूले युट्युबमा पनि गएर मलाई सब्सक्राइब गरिदिनु होला। अनि जो बेल आइकन छ त्यसलाई पनि, बेल आइकन छ जो घन्टी, त्यसलाई पनि तपाईँहरूले दबाइदिनु होला। ल हेर्नुहोस् है, यो पनि एउटा रसिद जस्तो छ है, रेलवेकै हो हुनु चाहिँ। 40 ओन्ली लेखेको छ, सायद टिकट होला सायद यो है, टिकटै होला, टिकटै हो रहेछ है। अब यो टिकट काटेर चाहिँ त्यहाँनिर हाम्रो त्यो टोय ट्रेनमा चढ्ने होला नि है। यो अघि घुमको मैले फर्स्ट पेजमा देखाएको थिएँ तपाईँहरूलाई स्टार्टिङमा है। यो गेट हो, यहाँबाट पसेर चाहिँ यता लेफ्टपट्टि जानुपर्छ, यता जानुपर्छ है लेफ्टपट्टि। यहाँनिर सबै डिटेलहरू लेखी पनि दिएको छ यहाँनिर, हेर्नुहोस् न। यो ममता ब्यानर्जीले उद्घाटन गरेको रहेछ यो। यो यहाँनिर हेर्नुहोस् टाइमिङहरू छ है, मर्निङ 10 बजीदेखि लिएर 1 बजीसम्म, अनि इभिनिङमा चाहिँ फेरि 2 बजीदेखि लिएर 4 बजीसम्म रहेछ है। अनि यो इन्ट्री फी चाहिँ खालि 20 रुपियाँ छ। 20 रुपियाँमा त अब यसो गएर हेरेर आउनु सक्छ नि है। म चाहिँ नजिक भए चाहिँ जान्थेँ है, अब टाढोमा छु है, पोसिबल छैन। यहाँ घुम सङ्ग्रहालय भनेर लेखी पनि दिएको छ। यो जब भित्र पस्नुहुन्छ नि, भित्र पसेपछि यहाँनिर एरो देखाइरहेको छ, देख्नुभयो, लेफ्टपट्टि जानु भनेर। राम्रो छ यो, तर अब हाम्रो दार्जिलिङमा त्यहीँ हामी हिँडिरहन्छौँ तर हामी यादै गर्दैनौँ है। अब यस्तो त्यहाँनिर अब यस्तो अब हरेक चिज छ क्या त्यहाँभित्र, तपाईँहरू जानुभयो भने है। यहाँनिर अब यो बुझ्दैन बुझ्नु चाहिँ, तर अब यो चाहिँ अब एउटा सर्टिफिकेटहरू होला है। यो हेर्नुहोस् न, बेबीसी वर्क लेखेको छ है, बेबीसी वर्क। अब 1981 सालमा चाहिँ अब यो उयो गरेको रहेछ, हेर्नुहोस् न। यसलाई फेरि 1999 सालमा फेरि रिबर्ट गरेछ क्या। यस्तो यस्तो ब्याजहरू छ हेर्नुहोस् है, दार्जिलिङ हिमालयन रेलवे विश्व धरोहर स्थल भनेर लेखिरहेछ यहाँ। यस्तो चिजहरू अब कति हेर्नुहोस्, कति इम्पोर्टेन्ट चिजहरू छ, कति इम्पोर्टेन्ट भन्दा पनि इम्पोर्टेन्ट चिजहरू छ हेर्नुहोस् न। अब यस्तो ब्याजहरू चाहिँ हामी त्यहीँ गयो भने चाहिँ हामीलाई हरेक चिजको जानकारी हुन्छ नि है। रेभेन्यू एक्जिबिसन 2000। यो फोटोहरू हेर्नुहोस् कति राम्रो राम्रो फोटोहरू छ त्यहाँनिर, हरेक चिज तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। ल त साथीहरू, तपाईँहरूलाई यो भिडियो त अवश्य मनपर्छ होला। हाम्रो दार्जिलिङको हिमालयन रेलवेको स्टोरीहरू छ त्योभित्र है। तपाईँहरूले मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला है। यस्तो हरेक चिजहरू तपाईँले त्यो देख्न सक्नुहुन्छ हेर्नुहोस्, ब्याजहरूदेखि लिएर है। DHR Darjeeling Himalayan railway, यस्तो 1958 को रहेछ यो एउटा है। त्यहाँ गएर मजाले हेर्नु पायो भने चाहिँ मजा आउँछ नि है। यस्तो हेर्नुहोस् न, यस्तो कस्तो मजा मजाको बनाइदिएको छ त्योभित्र, हेर्नुहोस्, देख्नुभयो होला साथीहरू। तपाईँहरूले साथीभाइहरूमा पनि सेयर गर्नुहोस् है, ताकि हाम्रो नयाँ नयाँ टाढो जो हिजो मलाई आसामबाट पनि मेसेज गर्नुभएको थियो, एकजना अङ्कल हुनुहुन्छ कि दाजु हुनुहुन्छ है, उहाँले भन्नुहुँदै थियो म आसामबाट हेरिरहेको छु, हाम्रो दार्जिलिङ एकदमै सुन्दर छ, हामीलाई पनि खुसी लाग्यो भनेर कि मलाई एकदमै भन्दा पनि एकदमै खुसी लाग्यो त्यो मेसेज देखेर। अनि अस्तिको दिन फेरि शिलङबाट फेरि गर्नुभएको थियो मलाई है। तपाईँहरूले यस्तो भिडियोहरू तपाईँहरूले सेयर गरिदियो भने त्यसरी हाम्रो टाढो टाढोको गोर्खा दाजुभाइहरूले हेर्नुहुन्छ, मलाई खुसी लाग्छ त्यसो गऱ्यो भने। राम्रो पनि हो यो होइन, हाम्रो गोर्खाली बिचमा एउटा माया एउटा भरोसा पैदा हुन्छ है। हेर्नुहोस् कति राम्रो छ म्युजियम, हेर्नु न, आम्मा कस्तो मजा मजाको अब के के सामानहरू होला है, त्यो गएर त्यहीँ गएर अब म पछि गयो भने चाहिँ एउटा भिडियो बनाउँछु है तपाईँहरूको लागि डेफिनेटली। त्यति बेला चाहिँ म हरेक चिजको जानकारी लिएर है इन्टरभ्यू जस्तै गर्छु सानो म, उहाँलाई अनुमति दियो भने, अब दिएन भने त कसरी गर्नु है। अब हेर्नुहोस् न, डिसेम्बर 1999 मा रहेछ। हेर्नुहोस् सर्टिफिकेटहरू यस्तो दामी दामी मजा मजाको हेर्नुहोस् न, कति राम्रो राम्रो छ। त्यसले गर्दा साथीहरू तपाईँहरू त्यहाँ नजिकमा कोही हुनुहुन्छ भने एकपल्टको जानुहोस् है। तपाईँहरू गयो भने मलाई पनि पठाइदिनुहोस् फोटो। म फोटो पठाउनु भयो भने फेरि म तपाईँहरूलाई अरू साथीहरूलाई इन्फर्मेसन दिइहाल्छु है। यस्तो चिजहरू है कस्तो हेर्नु न म्युजियम, अब म्युजियममा त त्यसै पनि पुरानै चिजहरू हुन्छ है। यो जरुरी छ है हामीले हेर्नुपर्ने साथीहरू। यो म्यापदेखि लिएर हेर्नुहोस् न, कहाँदेखि कहाँसम्म जाने म्यापहरू हेर्नु सबै छ यहाँनिर। त्यहाँ गएर एकदम विस्तारपूर्वक हेऱ्यो भने चाहिँ मजा आउँछ आफूलाई पनि है। अब यो भिडियोको मार्फत हजुरलाई लिमिटेड जानकारी मात्रै पाउँछ है। प्रायः कुरो त अब सिधै भन्नु भने मलाई कतिवटा कुरो थाहा छैन है। यो अघि सुरुमा पनि देखाएको थिएँ, हेर्नुहोस् न। भन्नै पर्दाखेरि मलाई पनि प्रायः कुरो थाहा हुँदैन साथीहरू। म चाहिँ एउटा इन्ट्रेस्ट अनि माया आफ्नो भूमिप्रति, त्यो मायाले गर्दा मात्रै भिडियो बनाउँछु है। कतिवटा कुरो मलाई अब यसको हरेक चिजको जानकारी दिनु मन लाग्छ नि, यो के हो यो के हो भनेर, तर मलाई नै थाहा हुँदैन। मलाई थाहा नभएपछि हजुरहरूलाई कसरी बताउनु मैले, त्यही प्रब्लम छ है। तर अब मलाई चाहिँ त्यही हो, आफ्नो ठाउँको माया लाग्छ, त्यसले गर्दाखेरि चाहिँ म सबैलाई देखाउन चाहन्छु। कोसिस गर्दैछु, एक दिन अवश्य तपाईँहरूलाई देखाउने छु हरेक चिजको डिटेलमा। यो हेर्नुहोस् न, यहाँनिर एकजना जेनरल म्यानेजर आउनु भएको थिएछ है। त्यति बेला चाहिँ उहाँहरूले चाहिँ यो ग्यादरिङ पार्टी जस्तो, welcome जस्तो गरेको थिएछ। यो चाहिँ 1939 सालको रहेछ, हेर्नुहोस् न यहाँनिर 1939 सालमा उहीँ नै हाम्रो पुर्खाहरू त हो सबै। हेर्नुहोस् न, हेर्नुहोस् न कति माया लाग्दो भएर बसिरहेछ, कति भारी बोक्नु भयो होला, कति कोइला उठायो होला है, कति मेहनत गर्यो होला बिचराहरूले। यस्तो यस्तो गरेर चाहिँ अब हाम्रो ठाउँलाई बचाएर लिएको। हेर्नुहोस् कति दुःख गर्नुभयो होला उहाँहरूले। सानो नानी पनि रहेछ, नानी त के भन्नु, हाम्रै पुर्खाहरू हो है। हेर्नुहोस् न, यहाँ बिचमा चाहिँ अब अङ्ग्रेजहरू बसेको रहेछ है। कति चाहिँ छ हेर्नुहोस् न, सब स्टाफ रहेछ, रेलवे स्टाफ। खुसी लाग्यो मलाई यो फोटो देखेर है। यस्तो फोटोहरू अझै पाए त राम्रो हुन्थ्यो है साथी। मलाई यहाँ चाहिँ माया लाग्यो, यहाँहरू चाहिँ हेर्नु बाजे बिचरा कस्तो माया लाग्दो। हेर्नुहोस् न, यस्तो ब्याजहरू छ है। तपाईँहरू रेलवेको बारेमा, हाम्रो दार्जिलिङ रेलवेको बारेमा तपाईँहरूलाई जानकारी छ भने यसो मलाई मेसेज भए पनि गर्नुहोस् है, कमेन्टमा भए पनि लेख्नुहोस् ल, अलिक भए पनि जानकारी लिउँ है। 1927 सालको रहेछ यो, आम्मामा 1927, 1913 हेर्नुहोस् न ब्याजहरू। नर्दर्न ब्रिटिस, अब 1913 भनेको त अन्त निकै पहिलाको हो नि है। 1919 कहिले कहिलेको रहेछ आम्मामा, हेर्नुहोस् त साथीहरू। यो हेर्नुहोस् 1958 नर्दर्न फ्रन्टियर रेलवे लेखिरहेछ है। यो चाहिँ रेलवेको ब्याच हो, मोनोग्राम भनौँ न है। यो हेर्नु न टाइपराइटर, यसको अहिले इज्जत बचाएर चाहिँ हाम्रो दार्जिलिङमा एकै ठाउँमा राखेको छ। त्यो चाहिँ तपाईँहरूलाई कहाँ होला भन्नुहोस् त लु। अब यो टेलिफोन त छैन अहिले है प्रायः, तर यसको चाहिँ अझ पनि दार्जिलिङमा इज्जत बचाएर राखेको छ। कहाँ होला कमेन्टमा भन्नुहोस् ल। मलाई चाहिँ थाहा छ होइन, म भनिदिइहाल्छु है। यसको इज्जत बचाएर राखेको, यसको अब के भन्नु, यसको महत्त्व चाहिँ अहिले पनि छ। कहाँ भन्दाखेरि चाहिँ तपाईँहरू जानु है, तपाईँहरू कचौडीमा जानु, कचौडीमा गएर तपाईँ कुनै पनि एफिडेभिट गर्नु जानु, त्यहाँ देखिहाल्नुहुन्छ तपाईँहरूले है। उहाँहरूले यसको इज्जत बचाएर राखेको छ। हेर्नुहोस् म्युजियम कति सुन्दर छ, एकपल्ट गएर भिजिट गर्नुहोस् प्लिज तपाईँहरूले जो नजिक हुनुहुन्छ है। अनि मलाई पनि इन्फर्मेसन दिनुहोला साथीहरू। तपाईँहरू जति सक्दो अब यो भिडियोलाई सेयर गर्नुहोस् है। हेर्नुहोस् न म्याप कस्तो मजाले बनाएको छ आर्ट्स। यो हेर्नुहोस् है, दार्जिलिङ स्टेसन, यो तल हाम्रो यो बतासे भयो होइन, बतासे लुप, अनि यो घुम स्टेसन, यो कन्भर्जन अब यो के हो, यो अस्ति मैले देखाएको थिएँ तपाईँहरूलाई, कति राम्रो छ हेर्नुहोस् न। यो हेर्नुहोस् ड्रेसहरू हेर्नुहोस् न, वेशभूषाहरू, यस्तो चिजहरू हामीले हेर्नुपर्छ नि साथीहरू। किनभने यस्तो चिजहरू हामीलाई थाहा छ भने कसै आएर सोध्यो भने या हाम्रो नानी आउने बालबच्चाहरूलाई भन्नु सक्छौँ होइन। साँच्ची भनेको 100मा 70% हाम्रो दार्जिलिङको मान्छेलाई थाहा छैन हाम्रो म्युजियमभित्र के छ भनेर। जो अलिकति बुद्धिजीवी हुनुहुन्छ, जो इन्ट्रेस्ट राख्नुहुन्छ है, उहाँहरूलाई चाहिँ थाहा होला। किनभने अहिले यस्तो बिजी लाइफमा है, अब म्युजियममा जाने टाइम कसैकोमा हुँदैन, आफ्नो लाइफमा बिजी छ सबै। हेर्नु होला साथीहरू, भिडियो यहीँसम्म थियो है। तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर, लाइक, कमेन्ट गर्नुहोस् अनि युट्युबमा हेर्नुहुँदैछ भने चाहिँ मलाई सब्सक्राइब गर्नुहोस् है। ल हुन्छ, धन्यवाद सबैजनालाई।